हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। 4479 जनामा संक्रमण पुष्टि। भरतपुर अस्पतालका अध्यक्ष डाक्टर अधिकारीलाई कोरोना संक्रमण। चितवनमा थप 3 जना कोरोना संक्रमितको मृत्यु। प्रधानमन्त्री ओलीले दशैंको शुभकामनामा प्रयोग गरे लिम्पियाधुरा बिनाको नक्सा। भरतपुर महानगरद्वारा बडा दशैंको शुभकामना घरमै बसेर मनाउन अनुरोध। हिन्दू राष्ट्र निर्माणका लागि एकजुट बन्न सांसद श्रेष्ठको आग्रह। र चितवनका डाक्टर पौडेलको कम्मरदेखि कोभिड कहरसम्म बजारमा। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टाको अवधिमा थप 4479 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 16,863 नमुना परीक्षण गर्दा 1690 महिला र 2809 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 1,53,008 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। उनीहरूमध्ये 829 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म 1,05,488 जना संक्रमण मुक्त भएका छन् भने 46,691 सक्रिय संक्रमित छन्। भरतपुर अस्पताल विकास समितिका अध्यक्ष डाक्टर भोजराज अधिकारीलाई कोरोना कोभिड-19 संक्रमण पुष्टि भएको छ। भरतपुर अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलका अनुसार आज उहाँलाई कोरोना संक्रमण पुष्टि भएको हो। उहाँलाई सामान्य लक्षण देखिएको छ। उहाँ भरतपुर स्थित आफ्नै निवासमा आइसोलेसनमा बस्नु भएको छ। कोभिड-19 संक्रमणको सुरुवातदेखि नै उहाँ अग्रपन्थीमा रहेर नागरिकको उपचारमा खटिनु भएको थियो। चितवनमा थप 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। चितवन मेडिकल कलेजमा 2 र भरतपुर अस्पतालमा 1 जना संक्रमितको मृत्यु भएको हो। राप्ती नगरपालिका वडा नम्बर 5 निवासी 84 वर्षीय महिलाको चितवन मेडिकल कलेजमा उपचारका क्रममा आज बिहान 4:19 मृत्यु भएको छ। कार्तिक 5 गते श्वास प्रश्वास र उच्च ज्वरोको समस्या भई अस्पताल भर्ना हुनुभएकोमा उहाँमा 6 गते कोरोना पुष्टि भएको थियो। उच्च रक्तचाप, बाथ रोग र निमोनियाको समेत समस्या रहेका उहाँलाई सघन उपचार कक्षमा उपचार गरिएको थियो। यस्तै चितवन मेडिकल कलेजमै उपचाररत 70 वर्षीय पुरुषको आज बिहान 8:44 बजे मृत्यु भएको छ। चितवन मेडिकल कलेजका निर्देशक डाक्टर दयाराम लम्सालका अनुसार भरतपुर महानगरपालिका वडा नम्बर 7 निवासी पुरुषको सघन उपचार कक्षमा उपचारका क्रममा मृत्यु भएको हो। कार्तिक 2 गते श्वास प्रश्वास र मृगौलाको समस्या भई अस्पताल भर्ना हुनुभएका उहाँलाई सोही दिन कोरोना पुष्टि भएको थियो। उहाँ मृगौला र उच्च रक्तचापको समेत बिरामी हुनुहुन्थ्यो। यस्तै भरतपुर अस्पतालमा उपचाररत भरतपुर महानगरपालिका 7 का 57 वर्षीय पुरुषको बिहिबार राति मृत्यु भएको अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलले जानकारी दिनुभयो। कार्तिक 6 गते संक्रमण सहित ज्वरो, खोकी र श्वास प्रश्वासमा समस्या भई अस्पताल भर्ना हुनुभएको थियो। उहाँलाई गएको असोज 26 गते कोरोना संक्रमण पुष्टि भई होम आइसोलेसनमा बसेको अस्पतालले जनाएको छ। उहाँको स्वास्थ्य अवस्था थप जटिल हुँदै गएपछि उपचारका लागि सबै उपायहरू गर्दा गर्दै मृत्यु भएको अस्पतालले जनाएको छ। दशैंको शुभकामना व्यक्त गर्ने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले लिम्पियाधुरा सहितको भूभाग नसमेटिएको नेपालको नक्सा प्रयोग गरेका छन्। प्रधानमन्त्रीले दशैंको शुभकामना दिनका लागि प्रयोग गरिएको तस्बिरमा नेपालको निशान छाप अङ्कित गरिएको छ, तर उक्त छापमा रहेको नेपालको नक्सामा हालै संविधान संशोधन गरेर समेटिएको लिम्पियाधुरा सहितको भूभाग समेटिएको पाइएको छैन। प्रधानमन्त्रीले नै लिम्पियाधुरा नसमेटिएको नेपालको नक्सा प्रयोग गरेपछि प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसले गम्भीर विमति प्रकट गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई मेन्सन गर्दै काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले ट्विटरमा लेखेका छन्, लिम्पियाधुरा रहित नेपालको नक्सा प्रयोगलाई सामान्य त्रुटि कसरी मानौ? सम्माननीय प्रधानमन्त्रीज्यू, गम्भीर विमति दर्ज होस्। उनले अघि लेखेका छन्, देशको सांसदले पारित गरेको नक्सा अब नक्सामै असुरक्षित भएपछि जग्गा फिर्ता गर्ने अभियान जारी कि यहाँको नेतृत्वमा विसर्जन।
भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले बडा दशैंको अवसरमा शुभकामना व्यक्त गरेकी छिन्। बिहिबार एक शुभकामना वक्तव्य जारी गर्दै प्रमुख दाहालले भनेकी छन्, समस्त भरतपुर महानगरवासी आमाबुबा, दाजुभाइ, दिदीबहिनीहरू तथा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। यसपटकको बडा दशैं विश्वव्यापी रूपमा फैलिएको र नेपालमा पनि दिनानुदिन बढिरहेको कोरोना भाइरस कोभिड-19 को महामारीका बीच विशेष सावधानीका साथ मनाउनु पर्ने अवस्था रहेको बताउँदै उनले कोरोनाबाट आफू जोगिने र घर परिवार समुदायलाई यसको संक्रमणबाट जोगाउनु हामी सबैको सामूहिक जिम्मेवारी बनेको उल्लेख गरेकी छिन्। कोरोना महामारीका बेला सरकारले जारी गरेको स्वास्थ्य मापदण्डलाई पालना गरी व्यक्तिगत दूरी कायम गरी घरमै बसेर घरका परिवारसँग मितव्ययी र सरल ढंगले दशैं पर्व मनाउन सम्पूर्ण महानगरवासीलाई प्रमुख दाहालको आग्रह छ। बागमती प्रदेश सभा सदस्य मिलनबाबु श्रेष्ठले नेपालको पहिचान हिन्दू राष्ट्र रहेको, आफूहरू संविधानमा हिन्दू राष्ट्र लेखाउन लागि परेको र यसका निम्ति सबै एकजुट भएर लाग्नुपर्ने बताउनु भएको छ। भरतपुर 4 लङ्कु चितवनमा विशेष वास्तुकलाले युक्त जीर्णोद्धारात्मक श्री लक्ष्मी वैकुण्ठनाथ मन्दिर एवं निर्माण कार्यको सम्पूर्ति अक्षय कोष एवं भूमिदानका लागि सहयोग जुटाउने उद्देश्यले वर्तमान विषम परिस्थितिका कारण समय सापेक्ष ढंगले विशेषतः सञ्चार माध्यमबाट दर्शन तथा प्रवचन श्रवण गर्न सकिने गरी आयोजना गरिएको विश्व जागरणात्मक एक मासव्यापी श्रीमद् भागवत रामकृष्ण कथामृत ज्ञान महायज्ञ 2077मा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मन्दिर एवं मन्दिरद्वारा सञ्चालित संस्कृत गुरुकुलका लागि सरकारबाट विशेष सहयोगका लागि पहल गर्ने र व्यक्तिगत रूपमा आफूले समेत सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। चरणगत रूपमा असोज 10 गतेदेखि प्रारम्भ भई कार्तिक 9 गतेसम्म चल्ने यस महायज्ञमा नेपालका प्रसिद्ध कथाव्यासहरूको प्रवचन चलिरहेको छ। महायज्ञमा शुक्रबार तुलसीकृत रामायणका नेपाली छायानुवादक अन्तर्राष्ट्रिय ख्यातिप्राप्त विद्वान आचार्य तुलसीराम शर्माले प्रवचन गर्नुभएको थियो। महायज्ञको अन्तिम चरणमा शनिबारबाट 2 दिन आचार्य शीतल कृष्ण महाराजले प्रवचन गर्नुहुनेछ। र प्राध्यापक डाक्टर कृष्ण प्रसाद पौडेलद्वारा लिखित कम्मरदेखि कोभिड कहरसम्म पुस्तक बजारमा आएको छ। हाड जोर्नी नसा र स्वास्थ्य सम्बन्धी जानकारीमूलक यो पुस्तक शुक्रबारदेखि बजारमा आएको हो। प्रत्येक व्यक्तिको जीवनमा प्राय भइरहने हाड जोर्नी नसा, मांसपेशी, मेरुदण्डदेखि स्वास्थ्य सम्बन्धी समस्याको जानकारी दिने उद्देश्यले यो पुस्तक बजारमा ल्याइएको हो। प्राध्यापक डाक्टरद्वारा लिखित उक्त पुस्तक सङ्गिला बुक्सले प्रकाशन गरेको हो। जानकारीमूलक यो पुस्तकमा 31वटा लेखहरू निबन्धको शैलीमा लेखिएका छन्। पहिलो लेख कम्मरी हो भने अन्तिम लेख कोभिड कहर हो। लेखक पौडेलका अनुसार 22 लेखहरू हाड जोर्नी र नसा सम्बन्धी मात्रै रहेका छन्। अन्य लेखहरू भने सामाजिक स्वास्थ्य सम्बन्धी रहेको उहाँले जानकारी दिनुभयो। अर्थोपेडिक चिकित्सकले नेपाली भाषामा अर्थोपेडिक विषयका अन्तर कुन्तर समेटेर लेखिएको यो पहिलो पुस्तक भएको बताउँदै उहाँले भन्नुभयो, समस्याहरूको जानकारी प्राप्त गर्न र घरमै बसी उपचार गर्नलाई समेत फाइदा होस् भनी लेखिएका छन्। बचपनदेखि बुढेसकालसम्म र महिलाका पृथक समस्या यसमा केलाइएका छन्। सकेसम्म नेपाली शब्दावली र साधारण भाषामा लेखिएका प्रसङ्ग र कुनै किताबको सारांश जस्तो नभई लेखिएको 20 वर्षको कार्य अनुभवको आधारमा पनि व्याख्या गरिएको, जो कसैले सजिलै बुझ्न सक्ने उहाँको भनाइ छ। कतिपय स्वास्थ्य समस्या यो पुस्तक पढिसकेपछि घरमा बसेर आफै समाधान गर्न सकिने प्राध्यापक डाक्टर पौडेलको भनाइ छ। लेखन कार्यमा रुचि राख्ने उहाँले वर्तमान विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 का बारेमा पनि पुस्तकमा समेट्नु भएको छ। लेखकको यो पुस्तक खुसीको वनवासपछि दोस्रो हो। लेखक आफैमा भरतपुर अस्पतालका वरिष्ठ हाड जोर्नी रोग विशेषज्ञ हुनुहुन्छ। उहाँ अर्थोपेडिक विषयको प्राध्यापक समेत रहनु भएको छ। पौडेलले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट चिकित्सा शास्त्रमा स्नातक र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानबाट अर्थोपेडिकमा स्नातकोत्तर गर्नुभएको छ। उहाँलाई नेपाल अर्थोपेडिक सङ्घको रजत वर्ष विक्रमसम्म 2076मा वरिष्ठ अर्थोपेडिक सर्जनलाई प्रदान गरिने नेसनल अवार्ड समेत प्रदान गरिएको थियो। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। 4479 जनामा संक्रमण पुष्टि। भरतपुर अस्पतालका अध्यक्ष डाक्टर अधिकारीलाई कोरोना संक्रमण। चितवनमा थप 3 जना कोरोना संक्रमितको मृत्यु। प्रधानमन्त्री ओलीले दशैंको शुभकामनामा प्रयोग गरे लिम्पियाधुरा बिनाको नक्सा। भरतपुर महानगरद्वारा बडा दशैंको शुभकामना घरमै बसेर मनाउन अनुरोध।
हिन्दू राष्ट्र निर्माणका लागि एकजुट बन्न सांसद श्रेष्ठको आग्रह। र चितवनका डाक्टर पौडेलको कम्मरदेखि कोभिड कहरसम्म बजारमा। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला। अनि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।